नमस्ते, welcome back सबैजनालाई। आज नेपाली टोलीले प्रतिस्पर्धा गर्दैछ कतारको टिमसँग। यो अभ्यास खेल हो नेपाली टिमका लागि। नेपाल यति बेला विश्वकप क्वालिफायरको चाहिँ तयारी स्वरूप वार्मअप म्याचको रूपमा नेपालले यसअगाडि ओमान र टिम अब आज कतारसँग खेल्नुपर्नेछ र यो हाम्रो अन्तिम तयारी पनि हो। यसपछि हामी पर्सिको दिन विश्वकप क्वालिफायर अन्तर्गतको आफ्नो पहिलो खेल खेल्नेछौँ र आजको दिन भने हामीले कतारसँग खेल्दै यो विश्वकप क्वालिफायरको अन्तिम तयारी पनि गर्नेछौँ र हामी यो खेलको यति बेला लाइभ अडियो कमेन्ट्री लिएर तपाईँहरूमा आइसकेका छौँ। केही बेरमा खेल सुरु हुनेछ। यो खेलको समयको कुरा गर्नुपर्दा 4 बजेर 15 मिनट नेपाली समयअनुसार, यानि कि अबको 1 घन्टामा खेल हुने हो सुरु। पनि श्रृङ्खला खेलिरहेको थियो। टिममा रहेका छन् मलेसिया र बलिङ 11। नेपालले जुनसुकै खेलाडीलाई पनि खेलाउन सक्यो, तर यदि ब्याटिङ गर्न सक्ने खेलाडीको कुरा गर्नुपर्दा नेपालको ब्याटिङ 11मा भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, रोहित पौडेल, यसै गरी कुशल मल्ल, दिपेन्द्र, आदिल अन्सारी, गुलसन झा, लोकेश बम र आरिफ शेख अनि सोमपाल कामी मैले यहाँ ब्याटिङ 11 राखेको छु। तर यो 11 हुन्छ भन्ने हुँदैन। नेपाली टिमले यहाँबाट चाहिँ बलर पनि मिसाएर आफ्नो मतलब खेलाडीहरूको आवश्यकता पर्छ त्यो अनुसार खेल्ने, किनकि अभ्यास खेल हो र अभ्यास खेल विशेष हुने गर्छ। हामी अभ्यास खेलको लागि छौँ अहिले, किनकि हामी अब केही दिनमा या भनौँ पर्सिको दिनमा चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ यो ग्रुपमा रहेको टिमहरूसँग विश्वकप क्वालिफायर, जुन चाहिँ एसियाली राष्ट्र र पेसिफिकका राष्ट्रहरूले यसपालि एकै ठाउँमा चाहिँ प्रतियोगिता खेल्दैछन् र त्यसमध्ये मात्र तीनवटा टिम।
चौका हान्नुपर्छ। दिपेन्द्र सिंह ऐरी टाइगर छन् स्ट्राइकमा, उनले चाहिँ चौका र छक्का हान्नुपर्छ भनेका छौँ हामीले र उनले 2 रन लिने प्रयास गरिरहेका छन्। यो रिस्की हुनसक्छ। ओके, सजिलै 2 रन पुरा भएको छ र पुगेको छ नेपालको 101 रन। 101 रनमा नेपाल छ। 12.1 ओभरमा 101 रन पुर्याएको छ 3 विकेटको क्षतिमा नेपाली टोलीले। यो एकदमै राम्रो कुरा छ। 101 पुगेको छ, 100 रन कटाएको छ नेपाली टोलीले 12.1 ओभरमा। हामीसँग अझै 8 ओभर बाँकी छ, 7.9 ओभर, 7.5 ओभर बाँकी छ, 8 ओभर लगभग बाँकी छ होइन। अब चाहिँ हामीले कति 8 ओभरमा कति रन ल्याउँछौँ होला? 100 रन त हामीले पुर्याइसक्यौँ, 101 रन चाहिँ हामीले पुर्याइसकेका छौँ। अब 101मा 102 रन पनि पुगिसक्यो। एक रन आफ्नो टार्गेट राख्नुहोस्, जसको टार्गेट मिल्छ, टार्गेट मिल्नेहरूको चाहिँ गोला प्रथा हुन्छ र एकजनाले जित्नुहुन्छ।
अरे अर्को ठाउँको इटो त।
टपअप गरौँला है त। खेल चलिरहेको छ। ओके, क्यानले त अहिले त रिप्ले पनि गरिरहेछ नि, अलिकति क्यानले पनि केही सुधार गर्दैछ है। 30 लेख्नु भएको छ, 155, 180, ठिक छ।
पकाने मान्छेको इच्छा, जे पकाने इच्छा लाग्यो ती पकाइदिने पकाने मान्छे।
तपाईँहरूको कसको मिल्छ है आज, कसको यो अनुमान कसको मिल्छ आज, तपाईँ कमेन्ट गर्नुहोस् है। पछि चाहिँ मैले भनेको मिल्यो भन्नु पर्ला है, कसको मिल्छ हेर्नुहोस् है।
अँ।
14औँ ओभरको गेम चलिरहेको छ, 14औँ ओभर सकिएको छ र 3 विकेटको क्षतिमा 111 रन पुर्याएको छ नेपालले। 13मा 13 दिपेन्द्र सिंह ऐरी र 18मा 20 कुशल मल्ल।
है, आफूलाई जे पकाने मन लाग्छ त्यही पकाइदिने पकाने।
अहिले बिचमा खेल अलिकति किन स्लो भएको छ जस्तो लाग्छ।
है, मनकुमारी।
पाँचौँ बल फेस गर्दा गर्दा उनले यो बल के गर्लान्, कमेन्ट गर्नुहोस् है त, तपाईँको कमेन्ट मिल्न पनि सक्छ। ओके, के हाने हेर्नुहोस् त, ल के हाने, छक्का हाने नि,
गरिब काले गरे पैसा अलि हालेर कोही को कारे नसोध।
छक्का। ओ मैले ताली बजाएँ। ओ Dipendra Singh Airee is tiger is tiger के, हेर्नु न, टाइगर भने टाइगर हो क्या, कसरी हाने ब्याग कसरी घुमाइदिन्छ दिपेन्द्र सिंह ऐरीले। हाम्रो दिपेन्द्र सिंह ऐरी एकदमै पावर हिटर हुन्, उनी चाहिँ छक्का हान्छन्। उनले चाहिँ दुईटा छक्का र एउटा चौका यो ओभरमा हानेका छन्। उनले 17-18 रन जोडिदिएका छन् 5 बलमा।
मनकुमारी। पूजा।
4100 लाइक गर्नुभएको छ, बढाउनुहोस् है त। लाइक एकदमै कम थियो, लाइकै नगरिदिनु भएको थियो, अब लाइक गरिदिनु भएको छ। हाम्रो च्यानललाई कृपया लाइक पनि गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हामीलाई सपोर्ट हुनेछ।
शान्ति मामाको चेली बरु लाग्दै।
फेरि अर्को पनि हिट गरेका छन् उनले, के भयो, विकेट गयो। ओ my God, wicket गएको छ, हाम्रो विकेट गएको छ नेपालको तर्फबाट। दिपेन्द्र सिंह ऐरीले छक्का प्रहार गरिसकेपछि फेरि अर्को छक्का प्रहार गर्न खोज्दाखेरि उनको विकेट पतन भएको छ।
स्याउसी म्याउसी।
पुग्यो है त। ल, धेरै धेरै धन्यवाद सबैजनाले लाइक गरिदिनु होला। 18,000 जनाले हामीलाई हेर्दै हुनुहुन्छ युट्युब मार्फत।
लगाइदिन्छ कि पैसा त्यस्तो छोरीहरूलाई फटाफट त्यो दिदी छोरीहरूलाई बिज्जा पनि देखाउने।
आज नेपाल र कतार बिचको खेल चलिरहेको छ। यो दोस्रो अभ्यास खेल हो अथवा अन्तिम अभ्यास खेल हो। अन्तिम अभ्यास खेल पनि नेपालले जित्नेछ जस्तो हामीलाई लाग्छ। नेपालको खेल राम्रो छ। ल हेर्नुहोस् त, दिपेन्द्र सिंह ऐरीले फेरि एउटा
यसपालि त बाउले गरिदिने बाउले कुम्ची पैसा कमाउँदैन रहेछ लाग्ने।
छक्का हान्छन् कि भनेको छक्का, यस फेरि छक्का हानेका छन् दिपेन्द्र सिंह ऐरीले। हाम्रो टाइगरले छक्का प्रहार गरेका छन्। हामीसँग कमेन्ट हानौँ न हो भन्नुभएको छ, राम्रो राम्रो छ। बम आउट भयो भन्नुभएको छ। ओके, बम आउट भएका छन्। छैटौँ विकेटको पतन भएको छ अन्तिम 18.1 ओभरमा र 19औँ ओभर चलिरहेको छ। 19औँ ओभरको पहिलो बलमा बम आउट भएर आरिफ शेख आए फेरि। ओहो, आज आदिल आलम अन्सारी छैनन् जस्तो लाग्यो टिममा, मैले अघि हेर्न बिर्सेको रहेछु, तपाईँहरूलाई थाहा छ भने भन्नुहोला। आदिल आलम अन्सारी चाहिँ हाम्रो आजको प्लेइङ एक्साइमा सायद छैनन् होला, भयो त यति 8औँ नम्बरमा त आउनुपर्ने हो, उनी आएका छैनन् सायद। अब यसपछि आउँछन् कि छन् भने, नभए छैनन् जस्तो मलाई लागिरहेको छ। 23,562 जनाले हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक स्वागत छ। लाइक 8,500 मात्रै पुगेको छ। यहाँहरूले लाइक पनि बढाइदिनु होला कृपया, सबैजनाले हेर्नुभएको छ, एउटा एउटा लाइक मात्रै थिचिदिनुहोस् होला, अरू केही गर्नु पर्दैन। त्यो लाइकको बटनमा एउटा एउटा लाइकको बटनमा तपाईँहरूले थिचिदिनु भयो भने मेरो 10,000 लाइक पुग्छ। मैले 10,000को टार्गेट राखेको छु मेरो लाइकको चाहिँ। अब खेलको टार्गेट चाहिँ 165 दिएको थिएँ, 156 पुगिसकेको छ। मेरो चाहिँ टार्गेट लगभग फेल भइसकेको छ। तपाईँहरूले 172 भन्ने कतिजना हुनुहुन्थ्यो, 173 भन्ने कतिजना हुनुहुन्थ्यो, सायद तपाईँहरूको मिल्छ जस्तो मलाई लाग्छ, तपाईँहरूको टार्गेट मिल्ला जस्तो छ। र 23,000 जनाले 8,600 मात्रै लाइक।
नेपाली टिमका लागि रहनेछ। पक्कै पनि नेपालले त्यो खेलमा जित दर्ता गर्छ भन्ने हाम्रो विश्वास रहेको छ। यति बेला खेलको भने 4 बल पहिलो ओभरको बितिसक्यो र पहिलो ओभरको 4 बल बितिसक्दाखेरि 1 रन रहेको कतारको टिम बिना कुनै विकेटको नोक्सानीमा र पाँचौँ बल गर्ने क्रममा करण केसी बलिङका लागि दौड लगाउँदै ओभर the विकेटबाट आक्रमण गर्ने क्रममा करण केसी यसपालि लेग साइडमा प्रहार गरियो, बल गयो मिड विकेटको क्षेत्रतर्फ र पछाडि फिल्डर रहेका छन्, तर यहाँ 2 रन प्राप्त गर्नेछ। 2 रनको लागि दौड लगाइयो। यो 2 रनबाट 3 रन रहेको कतारको टिम बिना कुनै विकेटको नोक्सानीमा लेग साइडमा प्रहार गरिएको थियो मिड विकेटको क्षेत्रतर्फ र बल डिप मिड विकेटको बाउन्ड्री किनारतिर गएको थियो भने पछाडि फिल्डर रहेकोले गर्दा यहाँ डबल प्राप्त गर्न पुग्यो कतारको टिमले र 3 रन रहेको कतारको टिम बिना कुनै विकेटको नोक्सानीमा। र अब भने अन्तिम बल बाँकी छ। करण केसी यस ओभरको अन्तिम बल लिएर आक्रमण गर्ने क्रम ब्याटिङ लागि अल्ली रहेका छन्। 4 बल खेलेको अल्लीले 2 रन बनाएका छन्। अन्तिम बल करण केसी बलिङ लागि दौड लगाउँदै यसपालि लेग साइडमा फ्लिक गरियो, बल गएको छ लेग साइडको बाउन्ड्री किनारतिर, पछाडि फिल्डर रहेकोले गर्दा 1 रन प्राप्त गर्नेछ र यो 1 रनबाट ओभरको अन्त्य रन पुग्यो र खेलको पहिलो ओभरको अन्त्यमा 4 रन रहेको कतारको टिम बिना कुनै विकेटको नोक्सानीमा खेलको पहिलो ओभर सकिएको तपाईँहरूलाई बताउन चाहन्छु। र खेलको पहिलो ओभरको अन्त्य भइसकेको छ। 1 रन निकाल्नका लागि कोसिस गर्दाखेरि यहाँ रन बटुल्ने अवसर रहेन र यो डट बल राख्दै खेलको पहिलो ओभरको पनि सक्नुहुनेछ। खेलको पहिलो ओभरको अन्त्यसँगै यहाँ बल हाम रहेको तेस्रो बलमा कल गरिएको छ क्याचका लागि, फिल्डर त्यहाँ डाइभ लगाएका छन् र क्याच लिएका छन्। त्यहाँ सम्भवतः फिल्डिङका लागि करण केसी थिए या को थिए, एकपल्ट म चेक गर्नेछु, तर विकेट आइसकेको छ नेपाली टिमलाई। विकेटको सफलता प्राप्त भइसक्यो नेपाली टिमलाई। र विकेट आएको छ, झड्का लागिसकेको छ। पहिलो विकेटको पतन रहेको, पहिलो विकेटको नोक्सानीमा रहेको टिम यति बेला कतारको टिम र दिपेन्द्र सिंह ऐरीले।